हात थुर्र काम्यो कि, मुटु कामिरहेछ कि मलाई। के भयो मलाई एक्कासी यार? त्यस्तो ह्यान्डसम छ म? म त्यति ह्यान्डसम छु जस्तो लागेन मलाई चाहिँ, तर हेऱ्यो भने चाहिँ लायो। के गरेर बनाएको यार सबले यार? छ्या। मैले केटाहरूलाई पुरै च्यालेन्ज दिएको थिएँ कि ल 10 मिनट म बाहिर यत्तिकै नाङ्गै बस्छु, लाइक कट्टु मात्र लाएर अनि पुरो माथिको भेस्ट पनि पुरै गरेर बस्छु भनेको। यहाँ मैले भ्लग गरेको 3 मिनट भएको छैन होला, थुरथुर कामिसक्यो भनेको। आज भनेको टेम्परेचर भनेको प्लसमा छ क्या। लास्ट याद आउँछ नेपालको यार। हामी त घरमा अहिले लाइक त्यो मान्छे नै छैन क्या। पहिला यति धेरै मान्छे हुन्थ्यो, केटा केटीहरू होइन। रेडियो भनौँ न, उज्यालो 90 नेटवर्क, कठिन एकछिन, उज्यालो 90 नेटवर्कबाट चाहिँ पुरै गाउँको, हाम्रो गाउँ दिप्लिङ हो कि, गोर्खाको दिप्लिङ हो होइन, शहीद लखन गाउँपालिका दिप्लिङ पर्छ। अनि पुरै न्युज आइसकेको छ कि ल, हामी त म र दाइ त छक परेको कि। अब अहिले गाउँघरतिर मान्छे मऱ्यो भने मान्छे लाइक हुन्छ नि, मलामी जाने मान्छे फेला पार्दैन भने गाउँतिर यार, यस्तो गाह्रो भइसक्यो कि।
नमस्ते, होप तपाईँ सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा एकमुष्ट स्वागत गर्न चाहन्छु होइन। सो के गर्दै हुनुहुन्छ अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। My God, हेर्न अघि बिहान यस्तो खतरा हिउँ परिरहेको थियो होइन कामबाट आउँदाखेरि। अनि लाइक यो त्यस्तो जाडो चाहिँ छैन के, भनेको मतलब अहिलेसम्म हिउँ परिरहेको थियो, त्यो भएर जाडो छैन। अनि यो हिउँहरू यो जाम छ नि, यो त अलिक फुरफुर छ सबै होइन, तपाईँले देख्नुहुन्छ यो पुरै फुरफुर छ नि त होइन। अनि यो पुरै फुरफुर, यस्तो खतरा नाम लेख्छु है म गाइस, मेरो नाम लेख्छु है, SAR माकडक्स, SARA, ए सबै भइहाल्यो थुक्क। सो यस्तै हो होइन। यो चाहिँ अहिले फुरफुर छ, भर्खरै पऱ्यो नि त, यो अघि भर्खर परेको होइन। Oh my God. होइन, अघि भर्खर परेको हो पर्न चाहिँ होइन। त्यो कारणले गर्दा खासै जाडो छैन क्या। अनि यो जमिसकेपछि यस्तो जाडो हुन्छ कि त्यसपछि चाहिँ असली पानी परेछ होइन, अघि भर्खर हिउँ परिरहेको हो नि त, त्यो कारणले गर्दा खासै जाडो छैन। अनि यो जमिसकेपछि बबल जाडो हुन्छ। अनि सो कहिल्यै हिउँ भनौँ न, यो गर्मी सिजन लाग्छ र आनन्द फिल हुन्छ गाइजर। यस्तो बोर फिल भइसक्यो जाडोमा होइन, कठिन दिन्छ नि यार। अनि सो त्यही हो। अनि म चाहिँ भर्खरै अब कामबाट आएको हो होइन। ए केटाहरूमा कटक फ्रिजी उडाँदैछ, कोक खानु पऱ्यो क्या। अनि भर्खरै कामबाट आएको, अनि कामबाट आइसकेपछि अब त्यही त हो नि गाइज, कामबाट आएको। अनि अब काम त्यस्तो स्लोली चलिरहेछ अहिले, त्यस्तो उकिँदैन त माका डक्स। सो अनि कोक हालेर खानु पऱ्यो। अब माई फर्स्ट नि। अनि अब खाजासाजा नि खाएँ होइन। खाजा खाएँ भन्दा मैले कम्पनीमै खाइरहेको गाइज है। खाने बित्तिकै 5, 10, आधा घन्टापछि ठ्याक्कै छुट्टी भइदिइहाल्यो। अनि के खानु हो होइन। अनि अब अहिले अब खाजा बनाउनु पर्छ, लाइक खाजा भनेको मतलब अब भोलिको लागि फेरि खाजा बनाउनु पऱ्यो नि त। भोलि पनि अब त्यस्तो धेरै, भोलि त काम छ होला मेबी। आज चाहिँ खासै धेरै चलेन, 6 घन्टा मात्रै काम चल्यो होइन। अनि भोलि चाहिँ अब चल्छ होला मेबी है, I think है। कम्पनीको काम भरै हुँदैन। त्यो माल भएको थियो, माल अब अर्डर अनुसार अब उनीहरूले धेरै बनाउनुपर्छ, काट्नुपर्छ, अर्डर छैन भने थोरै काट्नुपर्छ है। म चाहिँ यहाँ भिडियो हेरिरहेको छु। यो साउन्ड त देखाउनु भएन नि त, साउन्ड देखायो भने फेरि झ्याप्पै अलिकति साउन्ड आउने बित्तिकै नि कपिराइट आइदिइहाल्छ होइन। तनाव तनाव म यो कपिराइटबाट यति ग्रसित भएको छु नि, कति भनौँ न, पहिला पहिला युट्युब स्टार्ट गर्दाखेरि अब यो कपिराइटहरूको त्यति ज्ञान भएन नि त, लाइक के भन्छ त्यसलाई, अब त्यति यो कपिराइट लाग्ने अनि क्लेम, कुन क्लेम कस्तो म्युजिक युज गर्दाखेरि कपिराइट क्लेम आउने, कस्तो यो म्युजिकहरू कस्तो भिडियोहरू हाल्दाखेरि कपिराइट आउने भन्ने त्यति आइडिया थिएन सुरु सुरुमा होइन। अनि जस्तो पाउँछ त्यस्तै म्युजिक हालिदिन्थेँ, जस्तो पाउँछ त्यस्तै भिडियोहरू हालिदिन्थेँ। लाइक त्यो कारणले गर्दाखेरि मलाई धेरै युट्युबले सजेसन दिइरहेको थियो। त्यसको के भन्छ, त्यसको तुस भनौँ न, त्यसको तुस चाहिँ मलाई अहिले निस्किरहेको छ कि जब मेरो मोनिटाइज हुन लाग्यो अनि ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ कपिराइट हालिदिरहेको छ। यति भिडियो हालिदिएँ मैले, यति भिडियो डिलिट गरिदिइसकेँ, यति भिडियो मैले रिफ्लेक्सन हालिदिइसकेँ म्युजिक साउन्डहरू होइन। 6 घन्टा मात्रै गरेर आएको आज यार, 6 घन्टा गरेर आएको। अनि एकजना साथी नाइट ड्युटी गरेर आएको थियो, उहाँ सुतिरहनु भएको छ, उहाँको अहिले बेलुकाबाट सुरु हुन्छ, हाम्रो चाहिँ डेको काम हो। अनि काम सुरु गरेर आएको, अब खाजासाजा बनाउनु पऱ्यो होइन।
त्यही हो। अनि 6 घन्टा मात्र काम गरेर आएको, काम चलेको छैन। अब यही त नि, आउने, फिल्म हेर्ने, मुभी हेर्ने, अनि यो के भन्छ, भिडियो एडिटिङ गर्ने, भिडियो आफूलाई एकदम बिजी राख्ने कोसिस गरेको छु। I will try my best guys है। सो त्यही हो, किप वाचिङ। अनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज do subscribe guys होइन। एकदम माया धेरै देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँले मेरो ह्याट टोपी देख्नुहुन्छ, ऊ यहाँ पनि छ एउटा टोपी होइन, अनि यहाँ पनि छ यस्तो दामी टोपी है। मेरो चाहिँ, म चाहिँ टोपीको लास्टै फेभरेट हो कि यहाँ थियो, अनि सर तिन चारवटा थिए, अझै दुई तिनवटा त कता गयो गयो मेरो टोपीहरू। सो त्यही हो, अनि यसरी नै बसेर भिडियो एडिट गर्दैछु, भिडियो अपलोड गर्दैछु, सब चिज यही गर्दैछु होइन। मेरो भिडियो हेर्नु भएको छ भएको छैन, प्लिज भिडियो हेरिदिनु होला होइन, लास्टसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भिडियोलाई सेयर पनि गरिदिनु होला। तपाईँहरूको एक सेयरले गर्दाखेरि मलाई धेरै हेल्पफुल हुनेछ। सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब चिज गरिदिनुहोस् न गाइज, कुनै पैसा लाग्दैन नि यार होइन।
सो तपाईँले देख्न सक्नुहुन्छ घाम पनि बबाले लागिरहेको छ होइन। अनि सो के हो भन्दाखेरि भिडियो भर्खर रिसेन्टली म यहाँ अपलोड गर्न निस्केको होइन, सब अपलोड भइसकेको छ। ऊ के भन्छ अरे, पब्लिस गर्न मात्रै बाँकी हो। अनि सो भर्खरै कामबाट आएको होइन, हिजोदेखिको भ्लग यस्तै छ। स्कुटर देख्न सक्नुहुन्छ यतातिर लो स्कुटर। अनि यस्तो जाडो छ नि होइन, बबाल जाडो छ। अनि यस्तो भ्लग गर्न चाहिँ म भ्लग गर्नु भन्दा के हो भने अब यसो भर्खर कामबाट निस्केको, अनि कामबाट भन्दा नि कामबाट रुममा आएको, रुममा आएर भोक लागेको नि त। अनि अब खाजासाजा भन्दा नि अब एकैचोटि बेलुका खाना बनाएर खाने होइन। सो त्यही हो। अनि जाडो छ, हिजोको तुलनामा आज त्यस्तो धेरै जाडो चाहिँ छैन, आज चाहिँ ठिकै छ, त्यस्तो धेरै छैन। आज चाहिँ टेम्परेचर प्लसमै छ, 1 डिग्री छ होइन। सो यस्तै छ। अनि जाडोमा चाहिँ फेरि कट्टु लाएर निस्केको होइन। यो के भन्छ यसलाई, यता विदेशतिरको यो क्रिस्चियन के भन्छ हौ, म ठ्याक्कै नाम बिर्सेँ यसलाई, के मस्जिद,
चुप! बिल्कुल चुप!
मस्जिद रे नि, के भन्थ्यो, स्तूपा, खै के स्तूपा हो थाहा छैन होइन। सो केही छैन गाइज होइन, तपाईँले सब देख्न सक्नुहुन्छ, हिउँसु परिरहेको छ। अनि सो यस्तै छ। अनि मेरो भिडियोहरू ब्याक टु ब्याक भिडियोहरू अपलोड भइरहेछ गाइज, प्लिज हेर्नु भएको छ भने डिस्क्रिप्सनमा लिङ्क पनि हुनेछ, नभए मेरो च्यानल भिजिट गर्नु पनि सक्नुहुन्छ। तपाईँले टोटल मेरो भिडियोहरू त्यहाँ सब पाउन सक्नुहुन्छ होइन। माला पनि देख्न सक्नुहुन्छ यहाँ होइन। यो चाहिँ मैले नेपालबाट ल्याएको माला हो। अनि यो रुद्राक्ष माला चाहिँ लास्ट मनपर्छ क्या मलाई, लाइक रुद्राक्ष अनि यो त्यो किरिङहरू अनि यो लकेटहरू लाउन चाहिँ यस्तो फेभरेट लाग्छ होइन। हिपहप टाइपको भनौँ न, त्यस्तो धेरै ओभर हिपहप पनि होइन, नर्मल्ली। लास्टै जाडो भयो त यार, हेर्न काँडा खुलेर। खास म यहाँ फोहोर फाल्न आएको थिएँ क्या माथि रुमको होइन, रुममा डस्टबिनमा फोहोर हालेँ नि, त्यतिकै भ्लग हानिदिएको। र मैले च्यालेन्ज दिएको थिएँ क्या, हिउँ पऱ्यो हिजो अस्ति चाहिँ -7 डिग्री थियो नि त होइन, अस्ति पो हो क्या, हिजो होला -7 डिग्री थियो। अनि मैले केटाहरूलाई पुरै च्यालेन्ज दिएको थिएँ कि ल 10 मिनट म बाहिर यत्तिकै नाङ्गै बस्छु, लाइक कट्टु मात्र लाएर अनि पुरो माथिको भेस्ट पनि पुरै गरेर बस्छु भनेको। यहाँ मैले भ्लग गरेको 3 मिनट भएको छैन होला, थुरथुर कामिसक्यो भनेको। आज भनेको टेम्परेचर भनेको प्लसमा छ क्या, प्लस भन्दा नि +1 डिग्री छ होइन। हिजो -7 डिग्री थियो। अनि -7 डिग्री हुँदाखेरि चाहिँ म त्यसरी बस्छु भन्ने च्यालेन्ज गरेको थिएँ, केटाहरूले पनि मानेन, म पनि मर्ने रहेछ आएको भए चाहिँ। अनि तपाईँले देख्न सक्नुहुन्छ अब यस्तो अब घाम जाडो महिना लागेपछि हुन्छ नि, अनि यस्तो का यो प्लेन गएको देखेँ नि होइन, my God, यो प्लेन देख्दा पनि यार आकाश क्लिन छ नि त आज। अनि घरको याद आउँछ यार, प्लेन यस्तो जान्छ घरबाट घर नेपाल छोडेर आएको पनि 2 वर्ष भइसक्यो, लास्ट याद आउँछ नेपालको। महाकसम कहिले घर जानु पाउन केही छैन। अनि यहाँ दाइको गाडी पनि छ, BMW WW.com भने जस्तो BMW पनि छ दाइको होइन। अर्को सबको गाडी छ, मेरो मात्रै गाडी छैन। ठिक छ, म चान्चुने मान्छे होइन क्या, म चान्चुने मान्छे होइन। म चढेपछि एकचोटि प्लेन चढ्ने, थोरै गाडी चढ्ने होइन। 5-6 महिनापछि, किनकि नेपाल जाँदैछु नि त, प्लेन चढ्नु पऱ्यो नि त, गाडी थोरै चढ्ने होइन। सो त्यही हो। अनि अहिले यो पुरै हिउँहरू जामेछ नि त, जमिसकेपछि चाहिँ अनि पुरै चिप्लो हुन्छ केटाहरूले। अनि साथी दाईहरूले फेरि राम्रोसँग चलाएन भने गाडी यो हुँदै जान्छ। बी सेफ गाइज है, बी सेफ, राइड सेफ guys. केटाहरूले त्यसकी खाएर चाहिँ यसरी नफाल्दै हुन्थ्यो भन्ने मेरो सोच हो। के गर्ने होइन, हेर्न बियर खायो भने माथिबाट फाल्छ, अहिले देख्यो भने क्याङ गर्छ फेरि मलाई यार, मलाई चाहिँ होइन ल्याङ गर्छ नि त जसले खाए पनि। के बनाएको? उठा हो।
खुट्टा ल्याएर बनाऊँ भनेको यार, अनि त्यो उमा राखेको थियो। अल्छी लाग्यो क्या, शनिबार बनाएर खाने। सिटी लायो, सिटी लायो। के गरेर बनाएको यार सोयाबिनले यार? छ्या, पानी धेरै हाल्यो के? थ्यात, यस्तो छ कुकम्यान, अनि कहाँबाट हुन्छ ऊ होला? खै त हेर्नु त। त्यो गाइज है, म लुगा धुनु छ मेन कुरो मेरो आज विशेष गरी।
Tomorrow.
अस्ति 3 दिन भइसक्यो गाइज मैले भ्लग स्टार्ट गरेको होइन। अनि हिजो, अस्ति, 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 आज, ओ my God, यस्तो गाह्रो भइरहेछ। अनि हिउँहरू पुरै सुकियो, के भन्छ, जो पग्लिसकेको छ होइन। अनि हल्का हल्का यस्तो भएको छ। अनि एउटा विडम्बनाको कुरा गाइज होइन, हाम्रो गाउँमा अहिले केटाकेटी नै, के अरे दाइ, युवाहरू नै छैन भनेर पुरै नेपालको त्यो उज्यालो 90 नेटवर्क भन्ने एउटा रेडियो एफएम छ होइन, त्यो एफएम धरिमा पुरै न्युज आइसकेको छ।
केटाकेटी।
हामी त यहाँ अब हामी हुनु नि हो कि हाम्रो गाउँघरमा अहिले लाइक त्यो मान्छे नै छैन कि। पहिला यति धेरै मान्छे हुन्थ्यो, केटाकेटीहरू होइन, रमाइलो हुन्थ्यो। अहिले सबै विदेश आएको छ क्या, सबै विदेश। कोही अब बच्चा बच्चीहरू पढाएर काठमाडौँ, चितवन, गोर्खा, लक्ष्मी बजार लाइक यस्तै ठाउँमा बस्छ। गाउँमा मान्छे छैन है दाइ, त्यो सुनाउनु त तपाईँलाई म सुनाउँछु होइन, त्यो उ गर्छु होइन। हाम्रो गाउँको बारेमा चाहिँ रेडियो भनौँ न, उज्यालो 90 नेटवर्क, पर्खिन एकछिन, उज्यालो 90 नेटवर्कबाट चाहिँ पुरै गाउँको, हाम्रो गाउँ दिप्लिङ हो कि, गोर्खाको दिप्लिङ हो होइन, शहीद लखन गाउँपालिका दिप्लिङ पर्छ। अनि पुरै न्युज आइसकेको छ कि ल, हामी त म र दाइ त छक परेको कि अब गाउँको विषयमा पुरै न्युज आइसकेको छ, गाउँमा केटाकेटी छैन भनेर के। हुनु नि हो यार है, कोही छैन गाउँमा, यस्तो तनाव भइसकेको छ गाउँतिर, कोही छैन यार। खै दाइ सुनाइदिन्छु म, तपाईँहरू सुन्नु है सर र है,
सानो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ।
सुन्नु भाइ भएन होइन।
अब बाँकी खबर। गोरखाको सानो दिप्लिङ र ठुलो दिप्लिङमा बालबालिका र युवा हुँदै नभएका भने होइनन्। उनीहरू कोही शिक्षाका लागि त कोही कामका लागि गाउँभन्दा टाढा बजारमै बसेका छन्।
हो।
बिदाका बेला अक्कल झुक्कल आउँछन् अनि बिहाल्छन्। बालबालिका नभएका होइनन्, छन्।
पछाडि राख्नु।
ठुलो दिप्लिङका 81 वर्षीय टङ्कबहादुर गुरुङ भन्नुहुन्छ, शुक्रबार बेलुकातिर स्कुल छुटेपछि हर्र आउँछन्। गाउँघर नै उज्यालो भए जस्तो लाग्छ, तर शनिबार बिहान खाजा खाना खाएर सबै फर्किन्छन्। गाउँ त फेरि ठन्डा राम। छोराछोरी नाति नातिनी भन्ने त छँदै छैनन्।
कति मिनटको छ?
काखी बच्चा समेत लिएर छोरी बुहारीहरू बजारतिर बस्न गएको उहाँको भनाइ छ। ठुलो दिप्लिङ गुरुङ बस्तीले भरिएको गाउँ हो। सानो दिप्लिङ चाहिँ मगर बस्ती। ठुलो दिप्लिङमा बालबालिका र युवा युवती शून्य भएको 10 वर्षभन्दा धेरै भयो।
यो त रुपे मामा होइन?
गाउँका अधिकांश युवाहरू वैदेशिक रोजगारीमा छन्।
हो।
उनीहरू आफ्ना जहान बालबच्चा लिएर सहर गएर बस्छन्। हुर्के बढे पखेटा लागे।
यो क्लिप चाहिँ म डाउनलोड गरेरै हालिदिन्छु होइन, मेरो युट्युब च्यानलमा पनि होइन। अनि हुनु नि हो, हुनु नि हो कि गाइज यार, गाउँमा मान्छे छैन।
हो।
अहिले गाउँघरतिर मान्छे मऱ्यो भने मान्छे लाइक हुन्छ नि, मलामी जाने मान्छे फेला पार्दैन भने गाउँतिर यार, यस्तो गाह्रो भइसक्यो कि। अनि दाइ र म चाहिँ एउटै गाउँको, अब हामी सबै विदेश आइसकेको हुन त दाइ त झन् पहिल्यैदेखिबाट विदेश हिँड्न थालेको होइन।
अब एउटा के भन्छु भने म होइन, अब गाउँमा गएर हामी जस्तै युवाहरू परदेश हिँडेपछि गाउँ कहाँबाट सुध्रिन्छ त? अब चाहिँ हामी चाहिँ के लाग्छ भने हामी चाहिँ अब विदेश बसेर भएन कि अब गाउँमा गएर बस्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा मान्यता हो भन्ने हामीलाई लागिरहेछ होइन।
सबै कि गाइज कोही छैन गाउँमा यार अहिले यार। मैले भनिहालेँ त गाउँमा होइन, कार्जे सार्जे मान्छे मऱ्यो भने मलामी जाने समेत मान्छे फेला पार्दैन कि अहिले गाउँमा, त्यस्तो भइसक्यो। भन्दा भन्दै अहिले न्युजमा पनि छापिसकेको छ यार, शहीद लखन गाउँपालिका गोर्खा, शहीद लखन गाउँपालिका दिप्लिङ र सानो दिप्लिङ ठुलो दिप्लिङ हाम्रै गाउँ हो क्या। ओ my God यार, न्युजमा आइसकेको छ यार। अब गाइज यो भिडियो हेरेर भन्छु सबजना नेपाल फर्क्यौँ है, गाउँ फर्क्यौँ यार, भएन यो त लास्टै लाजै मर्नुभयो। अनि फेरि गाउँमा भएको अलिअलि बच्चा बच्चीहरू हुन्छ नि त, अनि बच्चा बच्चीहरू पनि पुरै सहरतिर पढाउने के, लाइक अब लक्ष्मी बजारतिर, गोर्खातिर होइन, चितवन, पोखरा, काठमाडौँतिर लगेर पढाउने, अनि छैन गाउँमा। अनि यो चाडपर्व आउँदा गुरुहरू आउँछ सबैजना, रमाइलो हुन्छ होइन। अनि छैन अरू बेला भनेको सुनसान के। सो यस्तै छ होइन। अनि
अब परदेश छ गाउँमा
दुःख पनि लागिरहेछ, सुख पनि लागिरहेछ गाउँको विषयमा न्युज आउँदाखेरि होइन। सो केही छैन गाइज होइन, अब कमाउनुपर्छ, अब हामी चाहिँ फर्किनुपर्छ गाइज है।
त्यो केटीले क्या हामीलाई फर्किँदै हिँडिरहेको थियो, त्यहीँनिर बसिरहेको थियो, फरक फर्काएको फर्किँदै हिँडिरहेको थियो।
राम्रो लाग्यो क्या त्यो केटीलाई। म त बिहे भएको मान्छे, तपाईँलाई चाहिँ राम्रो लागेर हेऱ्यो होला त्यो केटीले।
मलाई राम्रो लाग्यो होइन, तिमीलाई चाहिँ राम्रो लाग्यो होला, आइफोन साइफोन बोकेर पुरा भ्लग गरेर हिँडेको छैन यार।
त्यस्तो ह्यान्डसम छ म।
अनि त्यही भएर।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
केटीले फर्की फर्की हेरेर है। सो गाइज म त्यति ह्यान्डसम छु जस्तो लागेन मलाई चाहिँ, तर हेऱ्यो भने चाहिँ खुसी लाग्यो है।
सो त्यही हो। अनि हिउँहरू पुरै पग्लिसकेको छ। अनि दाइ र म अनि सोल्टी पछाडि आउँदैछ।
एकजना चाहिँ आउँदैछ।
अनि हामी अब मार्केट जान्छौँ। भोलि बिदा हो, पर्सि बिदा। बिदा भएपछि एक्साइटमेन्ट नै छुट्टै हुन्छ कि गाइज हाम्रो होइन।
चिसो यो हिउँ चाहिँ यसपालि एकदम लास्टमा पर्यो है। नत्र पोहोर चाहिँ हामी आउँदाखेरि चाहिँ एकदम पहिले नै
नोभेम्बरमै परिसकेको थियो नि।
नोभेम्बरबाटै स्टार्ट भएको थियो। यस्तो यस्तो बाटो यस्तो हिँड्ने यस्तो असिलो भएको थियो नि। तर यसपालि चाहिँ जस खुसी लाग्यो क्या, किन भन्दा यो जाडो मौसम भयो होइन, हिउँ परेन।
दाइले चाहिँ सामान उठाइहिँड्ने होइन, यता हेर्नु न। म चाहिँ गाडी कुदाइहिँड्ने मात्रै हो मेरो काम चाहिँ। दाइले चाहिँ सामानहरू पुरै हेर्दै हिँड्ने हो क्या।
साग लिएर
ल जे जे पकाउन्छ पकाउनु है, हरियो परियो जे जे पकाउँछ म त खाने हो। त्यही हो, अब यहाँ सामान किन्दैछौँ होइन।
कति रुपियाँ हो यार?
यस गाइज है, सो रात पनि परिसक्यो। के खाएको त्यस्तो?
क्रोसन भन्छ है यसलाई।
मैले चाहिँ यो खाएको होइन। अनि
यस्तो राम्रो हुन्छ क्या।
मिठो हुन्छ त्यो भित्र क्रिम हुन्छ हुन्न हो?
राम्रो छ, मिठो छ।
मैले अहिलेसम्म खाएको छैन कि त्यो हेर्दा पनि मिठो नहोला जस्तो लाग्यो। ठ्याक्कै नेपालको साझा हेर्दा जस्तो आयो बसेर है। अनि सो हामीले सामान सब किनिसक्यो, झोला झोला पकाएर पन्द्री होइन। जे छ हुन्छ, अब रुम जाँदैछौँ। अनि त्यही हो, भिडियो एडिट गर्नु छ, टक्क अपलोड गर्छु। Let's see guys, अब त्यही त हो नि होइन। यस गाइज, सो सबैजनालाई फेरि welcome छ। त भन्दिनँ म होइन, भिडियो चाहिँ the and गर्न लागेको। सो फाइनली रुम आइसक्यो। रुम आएर चट्ट नुहाएर चाहिँ फ्रेस भइसक्यो। सो यस्तै छ, रुम सुम आएँ टक्क। अनि अब खाना खाने बनाउँदैछ दाइले। अनि टक्क अब सामानहरू तलाई सलाई यताउता गरेँ, नुहाइ धुवाइ गरेँ। अरू नानी बवाल आज पेलान बवाल भइदिएको थियो क्या। अनि पसिना डेन्जर आएको थियो काममा। अनि सो नुहाएँ, फ्रेस भयो क्या। नुहाएँ भने दिनकै नुहाउँछु होइन, काममा काम गर्दा गर्दा बोरिङ फिल हुन्छ नि त। अनि लाइक पसिना आउँछ, चिटचिट पसिना आएर हुन्छ यताउता। अब बाहिर कामबाट आएर चट्ट नुहाइदियो भने यति रिल्याक्स फिल हुन्छ नि गाइज होइन। सो त्यही हो। तपाईँले किन मेरो भिडियो हेर्नु नभएको कि गाइज, मेरो भिडियो किन यस्तो धेरै ग्रो के अरे डाउन भइरहेछ कि, लाइक मलाई थाहा छैन कि। पहिला यस्तो धेरै भ्युजहरू गइरहन्थ्यो होइन, लाइक अपलोड गर्ने बित्तिकै, अनि अहिले चाहिँ हुँदैन कि, भ्युज नै गएको छैन। तपाईँले किन भिडियो हेर्नु प्लिज यार, भिडियो हेरेर साथ दिनु न, भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस् प्लिज। सब्सक्राइब गर्नु भएको छैन प्लिज do subscribe guys यार, सब्सक्राइब गर्नु न, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब। तपाईँलाई कतिचोटि भन्ने यार, सब्सक्राइब गर्नुहोस् प्लिज। हेरिरहेछ नि तपाईँले, यता हेर्नु त, रातो बटनको सब्सक्राइब बटन छ, त्यहाँ टच गरेर साथ दिनु होला है त। सो यस्तै भन्दै भोलि भेट्नुपर्छ। भोलिको प्लानिङ के छ, भोलि र पर्सि बिदा छ, I don't know के छ हाम्रो प्लानिङ भनेको एकदम क्विकली प्लानिङ हुन्छ क्या त्यो, ए यो सोचेर भोलि यो जाने पर्सि यहाँ जाने यताउता भन्ने हाम्रो प्लानिङ नै हुँदैन गाइज होइन। एकदम क्विकली निर्णय हुन्छ। म चाहिँ एकदम धेरै क्विकली निर्णय गर्छु होइन। त्यो सोचेर भोलि यहाँ जाने त्यहाँ जाने यताउता पर्सि यहाँ जाने भन्ने चाहिँ त्यस्तो हुँदैन, डाइरेक्ट क्विकली डिसिजन गर्छु म चाहिँ होइन। सो तपाईँले देख्नु सक्नुहुन्छ मेरो क्यापहरू यस्तो खतरा छ, एउटा दुइटा तिनवटा, अनि यहाँ पछाडि एउटा पनि छ होइन, एउटा दुइटा तिनवटा, यसो यस्तै छ है त। अनि कस्तो के भएर नुहाइरहेको धपडी भयो नि त, धपडी भएर कस्तो अनकम्फर्टेबल भइरहेछ यार, कस्तो भोमिटिङ आउला जस्तो भयो क्या, हात थोर्रो काम जस्तो के भयो यार एक्कासी। हेर्नु न नुहाइरहेको हेर्नु पसिना आएको छ क्या, के भयो यार मेरो स्वास्थ्यमा के खराब भयो एक्कासी, जाडोमा हेर्नु यस्तो पसिना आएको छ क्या। ओ my God, त्यो बाहिर टेम्परेचर लास्टै माइनस छ नि त, चिसो छ नि त, अनि आउने बित्तिकै तातो पानीले नुहाइदिएको हेर्नु कस्तो कस्तो भयो यार मलाई यार, हात थुर्रो काम्यो क्या, मुटु कामिरहेछ कि मलाई एक्कासी के। अहिले ठाउँको ठाउँ के भ्लग गर्दा गर्दा यार नुहाएर आउने बित्तिकै हेर्नु कस्तो पसिना पसिना आएको छ यार, के भयो हेर्नु हेर्नु टी सर्ट भिजिसक्यो यार, के भयो मलाई एक्कासी यार, हेल्थ प्रब्लम होला जस्तो भयो यार, के भयो एक्कासी, कस्तो भोमिटिङ आउला जस्तो भयो क्या। हेर्नु पसिना चिटचिट पसिना आइरहेको छ मलाई यार, टी सर्ट पनि भ्ल्याक्कै भइसकेको छ यार। ओ my God. Okay guys है, bye bye, have a nice day guys. तपाईँहरूको दिन शुभ रहोस्, तपाईँको दिन शुभ रहोस् भन्दै म बिदा हुन्छु। सब्सक्राइब गर्नुहोस् है, अब भिडियो एडिट गर्छु भन्दा पनि म सुत्छु, मलाई एकदम अब लास्टै गाह्रो भयो यार।